हेलो नमस्ते, आजको भिडियोमा तपाईहरुलाई म यो टपअप कोर्सको बारेमा चाहिँ इन्फर्मेसन दिन्छु। हामी सबैजनालाई थाहा छ युकेमा तपाईको 3 इयर्स अथवा 4 इयर्सको ब्याचलर चाहिँ एकदमै गाह्रो हुन्छ पढ्नको लागि। एज अ स्टुडेन्ट भएर आइसकेपछि तपाईले चाहिँ आफ्नो नेक्स्ट इयरको फी चाहिँ जुटाउन एकदमै गाह्रो हुन्छ। इफ तपाईले चाहिँ 3 इयर्स अथवा 4 इयर्स ब्याचलरको कोर्समा चाहिँ पढ्न आउनुभयो भने। त्यसै गरी युके गभर्नमेन्टले चाहिँ एउटा टपअप कोर्स भन्ने कोर्स चाहिँ अहिले चाहिँ सञ्चालन गरेको छ। अहिले होइन, पहिलेदेखि चाहिँ यो कोर्सहरू सञ्चालनमा छ, तर चाहिँ हामी नेपालीहरूलाई चाहिँ धेरैलाई चाहिँ थाहा नभएर हामी चाहिँ टपअप कोर्समा चाहिँ आउँदैनौँ र हामी चाहिँ 4 इयर्स 3 इयर्सको ब्याचलरमा चाहिँ आइरहेका हुन्छौँ। र यो कोर्स चाहिँ स्पेसली उनीहरूको लागि चाहिँ डिजाइन गरिएको हुन्छ जो चाहिँ नेपालमा चाहिँ लेभल 5 क्वालिफिकेसन चाहिँ पढेको हुन्छ। लेभल 5 क्वालिफिकेसन भनेको के हो भन्दाखेरि, लेभल 5 क्वालिफिकेसन भनेको जस्तै तपाईँले चाहिँ +2 नपढेर तपाईँले चाहिँ डिप्लोमाहरू चाहिँ पढ्नुभएको छ, डिप्लोमा कोर्सेस लाइक इन्जिनियरिङ पढ्नुभएको छ अथवा तपाईँले चाहिँ पिसिएल नर्सिङ पढ्नुभएको छ, एचए पढ्नुभएको छ, रेडियोलोजी पढ्नुभएको छ हैन। यिनी यस्ता कोर्सहरू चाहिँ 3 इयर्सको डिप्लोमा कोर्सेसहरू चाहिँ पढ्नुभएको छ भने तपाईँले चाहिँ टपअप कोर्समा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र टपअप कोर्सको लागि जुन मैले लेभल 5 क्वालिफिकेसन भनेको थिएँ, त्यो डिप्लोमा भनेको लेभल 5 क्वालिफिकेसन मानिन्छ र यहाँको केसमा चाहिँ ब्याचलर भनेको लेभल 6 हो, डिप्लोमा भनेको लेभल 5 हो र +2 लाई चाहिँ मेबी लेभल 3 मानिन्छ। सो तपाईँले चाहिँ लेभल 3 I mean +2 पढेर तपाईँ चाहिँ टपअपमा एडमिसन पाउनुहुन्न, किनकि 3बाट सिधै तपाईँले चाहिँ 6मा एडमिसन पाउनुहुन्न। +2बाट तपाईँले चाहिँ 6मा एडमिसन पाउनको लागि तपाईँले चाहिँ फर्स्ट इयरबाटै पढ्नुपर्ने हुन्छ र 3 इयर्स अथवा 4 इयर्सको ब्याचलर पढ्नुपर्ने हुन्छ। It totally depends upon your percentage. तपाईँले चाहिँ कति चाहिँ पर्सेन्टेज ल्याउनु भएको छ त्यसको बेसिसमा तपाईँको चाहिँ ड्युरेसन कोर्स हुन्छ ब्याचलरको चाहिँ 3 इयर्स अथवा 4 इयर्स। त्यसै गरी तपाईँले चाहिँ डिप्लोमा कोर्स पढ्नुभएको छ, लेभल 5 क्वालिफिकेसन पढ्नुभएको छ भने तपाईँले चाहिँ टपअप कोर्सको लागि चाहिँ एलिजिबल हुनुहुन्छ, तपाईँले चाहिँ टपअप कोर्समा चाहिँ एडमिसन पाउनुहुन्छ। अब म तपाईँले चाहिँ टपअप कोर्सको लागि चाहिँ केही फाइदाहरू कस्तो छ, यो कोर्स कति यसको कोर्स हुन्छ, कति फिज हुन्छ अनि यसको फाइदा बेफाइदाहरू चाहिँ के के रहेको छ त्यसको बारेमा केही इन्फर्मेसन म सेयर गर्न चाहन्छु। सो टपअप कोर्स भनेको तपाईँले चाहिँ जुन मैले लेभल 5 क्वालिफिकेसनको कुरा गरेको थिएँ, इफ तपाईँले चाहिँ लेभल 5 क्वालिफिकेसन पढ्नुभएको छ भने टपअप कोर्समा एडमिसन पाउनुहुन्छ। र टपअप कोर्स भनेको तपाईँले चाहिँ ब्याचलरको फर्स्ट इयर सेकेन्ड इयर नपढिकन तपाईँले चाहिँ सिधै फाइनल इयरमा आएर पढ्नु हो, सिधै फाइनल इयरमा एडमिसन पाउनु हो। र तपाईँले चाहिँ यहाँ ब्याचलरमा फर्स्ट र सेकेन्ड इयरको सब्जेक्टहरू चाहिँ पढिराख्नु पर्दैन। तपाईँले चाहिँ कोर्स सब्जेक्ट कुन चाहिँ कोर्स पढ्न आउनुभएको छ त्यसको कोर्स सब्जेक्टहरू चाहिँ मात्र पढ्नुपर्ने हुन्छ तपाईँले चाहिँ सिधै फाइनल इयरमा है। र कोर्सको ड्युरेबिलिटी भनेको 1 वर्षको कोर्स हुन्छ। र यसको इक्विभ्यालेन्टको कुरा गर्नुहुन्छ भने जुन चाहिँ स्टुडेन्टले 3 इयर्सको ब्याचलर पढेर जुन इक्विभ्यालेन्ट पाउँछन् त्यो चाहिँ तपाईँले 1 वर्षको टपअप कोर्स पढेर पनि त्यही नै इक्विभ्यालेन्ट पाउनुहुन्छ है। अनि अब फिजहरू चाहिँ युनिभर्सिटी टु युनिभर्सिटीमा डिपेन्ड गर्छ। मैले चाहिँ 12,000 तिरेर आएको, 45 मेरो चाहिँ 16,000 समथिङ फी थियो, त्यसमा चाहिँ 16,500 समथिङ थियो, त्यसमा चाहिँ मैले 45 स्कलरसिप पाएर मैले चाहिँ 12,000 तिरेर आएको। त्यसै गरी तपाईँको चाहिँ अब युनिभर्सिटीहरू चाहिँ जस्तो मैले चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरमा पढ्दैछु, यो चाहिँ प्रेस्टनमा रहेको छ। त्यसै गरी अर्को युनिभर्सिटी सन्डरल्यान्डले पनि टपअप कोर्सको लागि एडमिसन दिन्छ। त्यसै गरी तपाईँको चाहिँ बिपिपी युनिभर्सिटीहरू भयो, त्यसै गरी अरू अरू पनि युनिभर्सिटी छ। तपाईँहरूले चाहिँ सर्च गर्नुभयो भने टन युनिभर्सिटीहरू पाउनुहुन्छ जसले चाहिँ टपअप कोर्सको लागि चाहिँ एडमिसन दिइरहेको छ स्टुडेन्टहरूलाई। त्यसै गरी अब म यसको चाहिँ फाइदा र बेफाइदाहरू के के रहेको छ त्यसको बारेमा केही इन्फर्मेसन सेयर गर्न चाहन्छु। अब फाइदाको कुरा गर्नु पर्दाखेरि तपाईँले चाहिँ एकदम टाइम सेभिङ हुन्छ, तपाईँको चाहिँ 3 इयर्स ब्याचलर चाहिँ पढिराख्नु परेन, कस्ट सेभिङ भइहाल्यो, तपाईँको चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरमा लाग्ने ट्युसन फिस तपाईँले तिर्नु परेन। त्यसै गरी तपाईँले चाहिँ सिधै फाइनल इयरमा एडमिसन पाउनुहुन्छ र इक्विभ्यालेन्ट भनेको तपाईँको 3 इयर्सको ब्याचलर सरहकै इक्विभ्यालेन्ट तपाईँले पाउनुहुनेछ है। त्यसै गरी तपाईँले चाहिँ as a part time student घरबाट जस्तै फुल फी तपाईँले तिरेर आउनुभयो भने तपाईँले पार्ट टाइम जब गरेर तपाईँले चाहिँ आफ्नो लिभिङ एक्सपेन्सेसहरू, त्यसै गरी तपाईँले घर पनि पैसा पठाउनु पाउनुहुन्छ। जस्तै मैले पनि त्यही गरिरहेको छु, पार्ट टाइम जब गरेर पनि मैले चाहिँ पैसा सेभिङ गर्ने घर पठाउनु चाहिँ गरिरहेको छु। मलाई चाहिँ टेन्सन छैन कि मलाई सेकेन्ड इयरको अथवा थर्ड इयरको चाहिँ ट्युसन फी तिर्नुपर्ने छ भनेर। सो यिनी कुराहरू चाहिँ फाइदा रहेको छ। त्यसै गरी अब बेफाइदाको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब नेपाल चाहिँ अब म नेपाल यहाँ पढेर पढ्नको लागि मात्र जान्छु र पछि चाहिँ नेपालमै फर्केर जान्छु भन्नुहुन्छ भने नेपाल गभर्मेन्टले तपाईँलाई चाहिँ यसको इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ नदिन सक्छ। सो त्यो चाहिँ एउटा बेफाइदा रहेको छ। त्यसै गरी तपाईँले चाहिँ जब मार्केटमा चाहिँ अलिकति स्ट्रगल नै गर्नुपर्ने हुन्छ, किनकि अब हुन जबै नपाउने होइन, जब चाहिँ पाइन्छ, तर कोही कम्पनीहरू यस्तो हुन्छ जसले चाहिँ 3 इयर्सको ब्याचलर सर्टिफिकेट खोजिरहेको हुन्छ है। ट्रान्सक्रिप्ट हेर्दाखेरि 3 इयर्सकै त्यो सबै कुराहरू चाहिँ देखिने टाइपको सर्टिफिकेट खोजिरहेको हुन्छ भन्दाखेरि कोही कोहीले चाहिँ त्यस्तो खोज्दैन, जस्ट तपाईँको चाहिँ युकेको क्वालिफिकेसन खोजिरहेको हुन्छ र तपाईँसँग त्यो छ भने तपाईँले चाहिँ जब पाउन सक्नुहुन्छ है। सो यो थियो केही इन्फर्मेसन टपअपको बारेमा। यसमा नि तपाईँले केही कुराहरू नबुझेको छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रेस्पोन्स गर्नेछु। र साथै गरी लास्टमा म एउटा इन्फर्मेसन अझै सेयर गर्न चाहन्छु। तपाईँले चाहिँ पिसिएल नर्सिङ, एचए फार्मेसीहरू चाहिँ पढ्नुभएको छ भने तपाईँले चाहिँ टपअप नर्सिङ कोर्समा आउन सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ इन्जिनियरिङ रिलेटेड कोर्सहरू पढ्नुभएको छ, जस्तै electrical engineering, computer engineering, IT भइहाल्यो, अटोमोबाइल भयो, मेकानिकल भइहाल्यो, मेकाट्रोनिक्स भइहाल्यो, अनि तपाईँले इन्जिनियरिङ कोर्समा चाहिँ टपअपको लागि चाहिँ आउन सक्नुहुनेछ है। हस्।